आज लामो समयको रस्साकसीपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनजी संसदको रोस्टम प्रयोग गरेर बोल्नु भएको छ। यो नयाँ सरकार बनेको 3 महिना भइसक्यो। 3 महिनाको अन्तरालमा आज चाहिँ पहिलो पटक प्रधानमन्त्रीज्यू बोल्नु भएको छ। त्यो पनि आफैले हात उठाएर, त्यो कुनै पनि निर्णय नभइकन आफैले प्रधानमन्त्री बालेन शाह आफैले सभामुखलाई हात उठाएर म बोल्न चाहन्छु भनेर डाइरेक्ट सदनमा गएर बोल्नु भएको छ। उहाँले बोल्दाखेरि सत्य तथ्यमा आधारित नरहेर पनि बोल्नुभएको भन्ने खबरहरू सार्वजनिक भइरहेका छन्। विशेष गरेर त नेपाल र भारत सम्बन्धीको सीमा विवाद कायमै रहेको छ। विगत केही वर्ष अगाडिदेखिबाटै भारतले नेपालको लिपुलेख लिम्पियाधुरा हुँदै मानसरोवर जाने, कैलाश मानसरोवर जाने वैकल्पिक राजमार्ग भनेर खुला गरिसके सँगसँगै नेपालमा तीव्र रूपमा भारतप्रति असन्तुष्टि व्यक्त भइरहेको थियो र यही कुरा आज सदनमा पनि उठेको थियो र त्यसै विषयमा प्रधानमन्त्रीज्यू बोल्दा बोल्दै भन्नुभएको थियो कि भारतले मात्रै नेपालको भूमि मिचेको छैन कि नेपालले पनि भारतको भूमि मिचेको छ भनेर उहाँले भन्नुभयो। र यो कहाँको मिचेको, कुन मिचेको भनेर बालेन शाहज्यूले भन्नु पनि पर्ने होला। मिचेको छ, कता मिचेको छ त्यो पनि भन्नुपर्ने होला। नेपालले मिचेको भए, भारतले मिचेको त त्यो त सबैलाई थाहा छ, नेपाललाई मात्र नभएर त्यो विश्वभरि नै थाहा छ। अहिले चाहिँ नेपाललाई पनि थाहा छ भारतले नेपालको भूमि मिचेरै कैलाश मानसरोवर जाने वैकल्पिक राजमार्ग खोलेको भन्ने कुरो। त्यस्तै गरी अरू देशहरूलाई पनि थाहा छ। अहिलेसम्म कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले चाहिँ खुलासा गर्नुभएको थिएन। आज प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भारतले नेपालको भूमि मात्र युज गरेको छैन र नेपालले पनि भारतको युज गरेको छ, अर्थात् पूजा गरेको छ भन्ने कुराहरू सार्वजनिक गराउनु भयो। कहाँ चाहिँ कता गरेको छ, चलाएको छ नेपालले भारतको